कविताको शीर्षक छ सानो छँदा म। सानो छँदा म, अहिले विशेष त्यस्तै परेछ, सेलरोटी असाध्यै मन पराउँथे रे। सानो छँदा म सेलरोटी असाध्यै मन पराउँथे रे। आज घरमा सेलरोटी आमाले पकाउँदैछिन् क्यारे, घाँटी खस खस गरिरहेको छ। पहिला पहिला आमाले सेलरोटी पकाउँदा पहिलो पटक पकाएको सेलरोटीको पहिलो सानो टुक्रा अरूलाई भन्दा पहिला मलाई दिनुहुन्थ्यो। सायद आज त्यही पहिलो सेलरोटीको पहिलो सानो टुक्रा ठुलो भइसकेको ठुलो छोरालाई ठुलो मुखमा ठुलै टुक्रा चुट्याएर खुवाउन खोज्दा उनको सामिप्यमा म नहुँदा मेरो बारेमा मेरी आमाले धेरै कुरा र ठुलै कुरा गरेको हुनुपर्छ। घाँटी खस खस गरिरहेको छ। सानो छँदा म आमाले भन्नुहुन्थ्यो, सानो छँदा म आमाले भन्नुहुन्थ्यो, कसैलाई सम्झिँदा बाडुल्की लाग्छ। सानो छँदा म आमाले भन्नुहुन्थ्यो, कसैलाई सम्झिँदा बाडुल्की लाग्छ। हिजो त झन् धेरै र निकै लामो समयसम्म बाडुली चलेको थियो। सायद हिजो शनिबार भएर होला। हरेक शनिबार तरकारीको डोको बोकेर हटिया जाने मेरी आमा हिजो पनि उसै गरी गएको हुनुपर्छ। तरकारीको डोको रित्ताएर मनको डोकोमा मायाको पोको बाँधेको हुनुपर्छ। हरेक शनिबार आमाले हरेक थोक ल्याइदिनुहुन्थ्यो, हरेक चाहनाहरू पुर्याइदिनुहुन्थ्यो। सायद हिजो पनि मलाई सम्झेर मेरी आमाले के के ल्याइदिनु भएको थियो होला। तर घरमा छोरालाई नदेखेर निकै लामो समयसम्म मलाई सम्झेर टोलाइ बसेकी हुनुपर्छ। मेरी आमा हिजो त झन् निकै लामो बाडुल्की लागेको थियो। सायद शनिबार हटियाबाट मेरै लागि भनेर धेरै कुरा ल्याइदिनु भएको थियो होला। सायद मेरी आमाले मलाई भनेर धेरै कुरा ल्याइदिनु भएको थियो होला। त्यही भएर हिजो निकै लामो समयसम्म बाडुल्की चल्यो। सानो छँदा म असारे झरीमा खेल्न असाध्यै मन पराउँथे रे। सानो छँदा म असारे झरीमा खेल्न असाध्यै मन पराउँथे रे। असारे झरीमा मेरो छाता थिएन, छाता भएकाहरूसँग मेरो नाता थिएन। त्यही झरीमा 10 पल्ट सिएको थोत्रो प्लास्टिक ओढेर स्कुल गएको छोरोलाई सम्झेर आकाशबाट झरेको पानी अनि आँखाबाट झरेको आँसु बराबरी बगाएर रुन्थिन्। आज बेसरी झरी परिरहेको छ यो प्रदेशको भूमिमा। सायद भुइँ छोडेर प्लेन चढेर विदेश गएको छोरालाई सम्झेर धुरु धुरु रुँदैछिन् क्यारे मेरी आमा। आज बेसरी झरी परिरहेको छ यो परदेशको भूमिमा। सानो छँदा म पैसा भनेपछि हुरुक्कै हुन्थे रे। घरमा मिठो खाने आहार थिएन, भोलि के होला कि भन्ने व्यापार थिएन, गाउँमा ठुलो त के सानो रोगको पनि उपचार थिएन। यो कुरा सम्झिँदा आज मलाई बेसरी रुन मन लाग्छ। त्यही थोत्रो घरको सम्भार अनि बुढी आमाको स्याहार, धेरै पैसा कमाएर गरौँला भनेर विदेश छिरेको म त्यही सपनाहरू पुरा गरेर फर्के भने त ठिकै छ, तर काठको बाकसमा छिरेर आमालाई मुहार देखाउन मात्रै पुगे भने यो सम्झिँदा मलाई मात्रै होइन सबै नेपालीहरूलाई रुन मन लाग्छ। हस्, धन्यवाद।